नमस्कार, कार्यक्रम दृष्टिकोणमा स्वागत छ। म वाङछे शेर्पा। आजको यस श्रृङ्खलामा हामी नेपाल ट्रेड युनियन कांग्रेसको आगामी जेठ 29, 30 र 31 गते हुन गइरहेको आसन्न महाधिवेशनलाई केन्द्रित गरी छलफल गर्नेछौँ। सन् 1886बाट सुरु भएको अन्तर्राष्ट्रिय श्रमिक आन्दोलन आजको अवस्थासम्म आइपुग्दा के छ, कस्तो छ, यिनै विषयहरूमा केन्द्रित भई हामी छलफल गर्नेछौँ। त्यसका लागि हामीले अतिथिका रूपमा निम्त्याएका छौँ अध्यक्ष पदका प्रत्याशी पुष्कर अाचार्य। उहाँ पूर्व सभासद समेत हुनुहुन्छ। यहाँलाई कार्यक्रम दृष्टिकोणमा स्वागत छ।
धन्यवाद छ शेर्पाजी।
आचार्यजी, तपाईँ चुनावको सरगर्मी लागिरहेको छ, कस्तो खालको व्यस्तता छ, के गरिरहनु भएको छ, चुनावी अभियान कस्तो खालले चलाइरहनु भएको छ?
होइन, अहिले त अब हामी भर्खर उम्मेदवारीहरू डिक्लेयर गरे, यो समूहगत उम्मेदवारी हाम्रो चलिरहेको छ।
हजुर।
त्यसैले मेरो समूहको उम्मेदवारीहरू हामीले तय गरिसकेपछि सबै साथीसँग अन्तर्क्रिया गर्ने, हाम्रो एफिलिएट संस्थाहरूसँग कुराकानी गर्ने, जिल्लाका साथीहरूसँग छलफल गराउने र यो छलफललाई तीव्रता दिने र विभिन्न दृष्टिकोणले अधिवेशनलाई शान्तिपूर्ण सम्पन्न गराउन सहयोग गर्ने, आउनुभएका साथीहरूलाई सहज वातावरण निर्माण गरिदिने अभियानमा हामी छौँ।
जस्तो तपाईँको 8 घन्टा काम, 8 घन्टा मनोरञ्जन र 8 घन्टा चाहिँ तपाईँको आरामको लागि जुन 24 घन्टामा जुन छुट्याएको छ, 8 घन्टा काम, 8 घन्टा मनोरञ्जन र आराम, यो तिनवटा क्याटेगोरी छ।
आफ्नो हजुर हजुर हजुर
यसको चाहिँ तपाईँको माग हुँदै अन्तर्राष्ट्रिय श्रमिक आन्दोलन भएको थियो र तपाईँको अहिलेको अवस्थामा हेर्नु भने अब विभिन्न सिद्धान्तहरूलाई, विभिन्न एप्रोचहरूलाई हेर्नु हो भने तपाईँको चाहिँ मान्छेहरू चाहिँ तपाईँको एलाइनेटेड भइरहेको छ, जुन अलगाको कुराहरू भएको छ। तपाईँको चाहिँ आजको दिनमा आउँदाखेरि मजदुरहरू विभिन्न फार्ममा काम गरिरहेछन्, उद्योगमा काम गरिरहेछन्। जस्तो तपाईँको चाहिँ मार्क्सवादी दृष्टिकोण अनुसार हेर्ने हो भने पनि तपाईँको चाहिँ उसको अपनत्व छैन, कुनै पनि कारखानामा अथवा कुनै पनि उत्पादनमा उसको अपनत्व कुराहरू छैन। उसले तपाईँको त्यो उत्पादन, त्यो प्रोडक्ट चाहिँ उत्पादन गर्न उसको महत्त्वपूर्ण भूमिका रहे पनि त्यो उत्पादन चाहिँ उसको स्वामित्व हुँदैन र उसले खरिद गर्नुपर्ने हुन्छ बजारबाट। त्यस्तो खालको अवस्था छ। यो अवस्थामा नेपाल ट्रेड युनियन कांग्रेसको चाहिँ तपाईँको महाधिवेशन हुन गइरहेको छौँ। यो छैटौँ महाधिवेशनलाई केन्द्रित गरेर तपाईँको उम्मेदवारी किन?
महत्त्वपूर्ण कुरो तपाईँले उठान गर्नुभएको छ। मजदुर आन्दोलन, अन्तर्राष्ट्रिय मजदुर आन्दोलन सिकागोबाट सुरु भयो। मजदुरहरूलाई 8 घन्टा काम, 8 घन्टा आराम र 8 घन्टा विश्राम र मनोरञ्जन 8 घन्टाको हिसाबले चाहिँ अभियान सुरु भएको थियो। त्यहाँबाट सुरु भएको मजदुर आन्दोलन नेपालमा पनि सुरु भयो। विशेष गरेर नेपालको मजदुर आन्दोलन 2003 सालदेखि सुरु भएको छ, जसको नेतृत्व गिरिजाप्रसाद कोइरालाले गर्नुभएको छ। र त्यति बेला गिरिजाप्रसाद कोइरालाले मजदुरहरूको सामान्य तलब वृद्धि गर्ने अभियानबाट सुरु गर्नुभएको छ। आधा पैसा तलबको वृद्धिको अभियानबाट मजदुर आन्दोलन सुरु गर्नुभएको थियो। तत्कालीन राणा शासनकालमा सुरु भएको आन्दोलन अत्यन्त निर्मम ढङ्गले निस्तेज पार्ने अभियान भयो। नेपाली कांग्रेस निर्माण हुने अवस्थामा त्यही बेला थियो र नेपाली कांग्रेस र नेपालको ट्रेड युनियन काङ्ग्रेसको स्थापना करिब करिब एकै समय भएको छ। जेठो भन्छौँ हामी नेपालको मजदुर आन्दोलन। नेपाली कङ्ग्रेसले प्रजातन्त्रको लागि अभियान चलाएको थियो, राणा शासन विरुद्ध अभियान चलाएको थियो। यो दुइटै कुराहरूलाई समायोजन गर्दै गिरिजाप्रसाद कोइरालाले मजदुर आन्दोलन प्रजातन्त्र बेगर सफल हुँदैन, यो पहिले प्रजातान्त्रिक आन्दोलन लडाइँ लड्नुपर्छ, त्यसपछि मजदुर हक र अधिकार स्थापित हुन्छ, प्रजातन्त्रबाट मात्र यो सम्भव छ। दुनियाँभरि कम्युनिस्टहरूले मजदुरको नाममा खालि शासन गर्ने, गरिबी वितरण गर्ने, सम्पन्नता नल्याउने जुन अभियान चालेको थियो त्यसलाई गिरिजाप्रसाद कोइरालाको नेतृत्वले मजदुरहरू समतामूलक समाजवाद निर्माण गर्न चाहन्छन्, समतामूलक समाज बन्छन् मा बस्न चाहन्छन्, मजदुरहरू आफ्नो पहुँच र अधिकार सबै ठाउँमा पुगाउने अभियानमा लाग्नुपर्छ भन्ने अभियान छेड्नुभयो। त्यसैको फलस्वरूप 7 सालको क्रान्ति सफल भयो, प्रजातन्त्र आयो र नेपालमा प्रजातन्त्रपछि एउटा एक अभियान मजदुर आन्दोलनले पनि सुरु गर्यो, जसको नेतृत्व फेरि पनि गिरिजाप्रसाद कोइरालाले गर्नुभएको थियो। र 16 सालमा पहिलोचोटि निर्वाचित सरकार जब नेपालमा आयो, त्यतिखेर विश्वेश्वर प्रसाद कोइरालाको नेतृत्वको सरकारले नेपालमा पहिलोचोटि मजदुरको लागि कानुन ल्यायो। त्यो इतिहास गवाह छ। अहिलेसम्म पनि नेपालमा मजदुरको नाममा राजनीति गर्ने पार्टीहरूले कहिले पनि मजदुरलाई कानुनी रूपमा स्थापित गरेनन् र नेपाली कांग्रेस मात्र यस्तो पार्टी हो जसले मजदुरहरूलाई कानुनी रूपमा स्थापित गर्न हरेकचोटि सफल भयो। त्यो 2015 सालको निर्वाचनपछि 16 सालमा आएको मजदुरको लागि बनेको कारखाना तथा कारखानासम्म काम गर्ने मजदुर सम्बन्धी ऐन होस्, चाहे 2046को आन्दोलनपछि बहुदलीय व्यवस्था पुनर्प्राप्तिपछि बनेको श्रम ऐन होस्, त्यसपछि बनेको ट्रेड युनियन ऐन होस्, यी सबै कुराहरू काङ्ग्रेसको नेतृत्वको पालामा आएको छ।
हो पुष्कर आचार्यजी, तपाईँको चाहिँ सन् 1951मा तपाईँले भनिसक्नुभयो राणा शासन विरुद्धको आन्दोलन अर्थात् प्रजातन्त्रको स्थापना, त्यस्तै गरी सन् 1990मा तपाईँको चाहिँ बहुदलको स्थापना, यी महत्त्वपूर्ण परिवर्तनहरू अथवा सन् 2006को चाहिँ जुन खालको ट्रान्जिसन ल्याउन अथवा महत्त्वपूर्ण परिवर्तनका लागि काङ्ग्रेसले नेतृत्वदायी भूमिका खेलिरहेको अवस्था छ। तर देशको मुहार फेर्न र मजदुरहरूको चाहिँ तपाईँको चाहिँ हक हितका लागि पर्याप्त त भएन। अझै पनि मजदुर तपाईँको थिचोमिचोमा छन्, पुँजीपति वर्गबाट शोषित छन्, उत्पीडित छन्, एक्सप्लोइटेसनका कुराहरू छन्, डोमिनेसनका कुराहरू छन्, सप्रेसनका कुराहरू छन्, अपरेसनका कुराहरू छन्। मजदुर वर्गको चाहिँ अधिनायकत्व कहिले स्थापना हुने अथवा यो अवधारणा ठिक छैन, तपाईँ भनिदिनुहोस्।
ठ्याक्क तपाईँले कुरा, हामी मजदुरको अधिनायक त खोजिरहेको छैनौँ। मजदुरहरूको पहुँच वृद्धि गर्ने, उनीहरू आर्थिक रूपले सम्पन्न बनाउने, सामाजिक रूपले सम्मानजनक जीवनयापन गर्न सक्ने वातावरण निर्माण गर्ने अभियानमा हामी छौँ। यो मुलुकमा धनी र गरिब बिचको जुन एउटा ठुलो खाडल छ त्यसलाई पुरेर समाजवादी अवधारणा अन्तर्गत समतामूलक समाज निर्माण गर्ने अभियानमा छौँ। हामी यो मुलुकमा उद्योग धन्दा कल कारखाना स्थापित नहोस्, सारा कुरो मजदुरको मात्रै होस् भन्ने होइन। हाम्रो अभियान के हो भन्दा यो मुलुकमा उद्योग धन्दा कल कारखाना अत्यन्त बढी स्थापित होस्, व्यवसायी र मजदुर बिचको सुमधुर सम्बन्ध होस्, यसले मजदुरको अधिकार पनि स्थापित गरोस्, उद्योग धन्दा सञ्चालन गर्न सहज र सरल वातावरण बनोस्। यो दुईटै वातावरण निर्माण गर्न औद्योगिक सम्बन्ध सुमधुर बनाउँदै नेपालको मजदुर आन्दोलनलाई अगाडि बढाउन हामी तयार छौँ। हो, 2062-63 को आन्दोलनपछि मजदुर आन्दोलनको नाममा केही अतिवादी क्रियाकलापहरू भए। हरेक चिज मजदुरलाई देखाएर मालिकहरूलाई ठग्ने, तर्साउने र उनीहरूलाई आर्थिक रूपमा चाहिँ बलियो बनाउने गरी नेपालका मजदुर आन्दोलनको नाममा जुन कम्युनिस्ट पार्टीको नाममा चाहिँ मजदुर आन्दोलन हो, त्यसले 62-63 मजदुर आन्दोलन धमिलिएकै हो। हामीले 46 सालपछि सहज वातावरणमा कानुनी राजको अवधारणा अन्तर्गत कानुन अन्तर्गत चल्ने मजदुर आन्दोलनलाई 62-63 पछि बिग्रिएको अब यथार्थ हो, त्यसमा हामीलाई कुनै अन्यथा भन्नु छैन। नेपालमा मूलधारमा नरहेको कम्युनिस्ट आन्दोलन नेपालको जङ्गलमा बसेर अराजकतातिर 14,000 नेपाली जनतालाई मारेर सुरु भएको माओवादी आन्दोलनलाई मूलधारमा ल्याउन उनीहरूले गरेको हरेक गतिविधि र क्रियाकलापहरू चुप लागेर सहनु पर्ने अवस्था त्यति बेला प्रजातन्त्रवादी श्रमजीवीहरूको थियो। नेपाली कङ्ग्रेसकै नेतृत्वको सरकार, आदरणीय नेता जो नेपालको मजदुर आन्दोलनको प्रणेता हुनुहुन्छ, उहाँले नेपालमा यो भएको अराजकतालाई अन्त गर्न, जङ्गलमा रहेको माओवादीलाई सडकमा ल्याउन धेरै कुरो सप्रेस गरेर नेपालको अराजकता धेरै कुरो सहेर मजदुरहरूले गरेको धेरै अराजकता सहेर पनि मूलधारमा ल्याउने कोसिस गर्नुभयो। हामीलाई उहाँले भन्नुहुन्थ्यो, यत्रो वर्ष तिमीहरूले सह्यौ, 2 वर्ष अझ सहिदेऊ। जुन ढङ्गको आतङ्क सिर्जना गरिएको छ त्यो 62-63 पछि कारखानामा, प्रतिष्ठानमा, क्यासिनोमा, होटलमा मजदुरको नाममा जुन अराजकता सिर्जना गरिएर साहुहरूसँग पैसा असुल्ने काम गरिएको थियो।
ती अराजकता थियो कि आन्दोलन थियो अथवा तपाईँको मजदुरको हकहितको लागि थियो त्यो?
मलाई लाग्दैन त्यो मजदुरको हकितको लागि भएको भए त धेरै अधिकार पाइसक्थ्यो नि। त्यो अराजकताको आन्दोलन गर्नेले सरकारको नेतृत्व गर्यो नि, त्यसपछि मजदुरको लागि कानुनी रूपमा कहाँ कहाँ उनीहरूलाई स्थापित गर्यो। हेर्नुहोस् त, इतिहासले बताउँछ, सत्तामा पुगेपछि मजदुरको लागि कानुन नबनाइदिने, मजदुरको लागि सहज वातावरण निर्माण नगर्ने, सत्तामा नपुगुन्जेल मजदुरलाई उचालेर श्रमिक अधिनायक त खोज्ने एउटा तब्काले जहिले पनि यो मुलुकमा अराजकता निम्तायो। अहिले त झन् अत्यन्त ठुलो सङ्कटको अवस्थामा छ। प्रजातन्त्र नै सङ्कटमा आउने, नेपालका सबै कम्युनिस्टहरू एक ठाउँमा बसेका छन्, कम्युनिस्टको नाममा मजदुरलाई अगाडि तेर्साउने तर पुँजीपति वर्गको उठान मात्रै गर्ने, उद्योग व्यवसायहरूले कम्युनिस्ट सरकारको चित्त बुझाएपछि अरू कसैको चित्त नबुझाउनु पर्ने परिस्थिति निर्माण भएको छ। हामीलाई डर छ, हामी प्रजातन्त्रवादी श्रमजीवी आन्दोलनमा लागेका र विशेष गरी नेपाल ट्रेड युनियन काङ्ग्रेससँग लागेका हामी नेतृत्वगण सबैलाई एउटा कुरोको डर छ। त्यो डर के हो भने यो प्रजातन्त्र नै खतम हुने हो कि होइन, हाम्रो अधिकार नै अझ बढी कुण्ठित हुने हो कि होइन, यो अराजकता निम्ताएर जनताको नाममा तानाशाह प्रवृत्ति हाबी हुने, अलग विचार राख्ने मान्छेहरूलाई सप्रेस गर्ने, उनीहरूको विचार आउन नदिने, त्यस्तो खालको अवस्था सिर्जना हुन्छ कि भन्ने डर छ। यो देखिएको छ। अहिले यो सबै कम्युनिस्ट घटकहरू एक ठाउँमा मिलेर यो निर्वाचनपछि अब यो मुलुकमा हामी बाहेक कोही छैन, अरू त केही होइन। इभन 2007 सालको नेतृत्व गरेर हरेक परिवर्तनमा नेतृत्व गर्ने कांग्रेस अब यो मुलुकमै छैन भन्दैछन् कम्युनिस्टहरू। त्यो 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 अवस्थाबाट मुक्ति पाउन पनि अब हामीले मजदुर आन्दोलनलाई अझ तेज, धारिलो, व्यवस्थित र सबैले मान्ने खालको अवस्था सिर्जना गर्न जरुरी छ। औद्योगिक सुमधुर सम्बन्ध स्थापना गर्ने गरी अबको मजदुर आन्दोलन गर्ने, बढी से बढी उद्योग धन्दा स्थापना होस्, कल कारखाना स्थापना होस्, रोजगार अभिवृद्धि होस्, जहाँ धेरै मजदुर बन्न सकुन्, धेरै मजदुरलाई सङ्गठित गर्न सकौँ र मजदुरहरूलाई आत्मनिर्भर बनाउने अभियानमा उनीहरू समाजमा आर्थिक रूपले, सामाजिक रूपले पनि सम्मानजनक जीवनयापन जिउने गरी उनीहरूको परिस्थिति निर्माण होस् भन्ने अभियानमा हामी लागेको छौँ।
पुष्कर आचार्यजी, तपाईँको चाहिँ समाज विकासको विभिन्न चरणहरू छन्। जस्तो प्रिमिटिभ कम्युनिजममा त्यतिखेर तपाईँको क्लासलेस सोसाइटी थियो, त्यस्तै गरेर तपाईँको चाहिँ फ्युडलिजम, क्यापिटलिजम हुँदै तपाईँको चाहिँ सोसियलिजमसम्मको कुराहरू छ। त्यसमा चाहिँ तपाईँको चाहिँ मजदुर वर्ग र पुँजीपति वर्गको कुराहरू एक आपसमा तपाईँको चाहिँ त्यो परिपूरक हुन्छ, तर यिनका बिचमा अन्तर्विरोधहरू हुन्छ, क्लास स्ट्रगल हुन्छ र समाज परिवर्तन हुन्छ भने यो चाहिँ तपाईँको चाहिँ ड्राइभिङ फोर्सको रूपमा क्लास स्ट्रगलले लिएको हुन्छ, कन्फ्लिक्ट हुन्छ भन्ने खालको कुराहरू हुन्छ। जस्तो तपाईँको चाहिँ वाद, प्रतिवाद, संवादको कुराहरू आउँछ, त्यो के कारणले हुन्छ भने सरप्लस भ्यालुको कारणले हुन्छ भन्ने खालको एउटा दृष्टिकोण चाहिँ विश्वव्यापी रूपमा हामीले हेर्छौँ। र वर्ग सङ्घर्षको रूपमा जस्तो हामीले मजदुर आन्दोलनको कुरा हेर्दा क्लास स्ट्रगललाई महत्त्वपूर्ण रूपमा लिन्छौँ।
हजुर,
यो अवस्था हुँदा त अहिले तपाईँको चाहिँ विश्वव्यापी रूपमा त्यो खालको चाहिँ संसारभरका मजदुरहरू एक हौँ भनेर आन्दोलन भइरहँदाखेरि तपाईँको चाहिँ पुँजीपतिहरू झन् धनी धनी हुने, गरिबहरू मजदुरहरू झन् तपाईँको शोषित दमित हुँदै झन् गरिब हुने र गरिब र तपाईँको चाहिँ धनीको चाहिँ अन्तराल चाहिँ खाडल चाहिँ एकदम ठुलो देखिने र पुँजीवादको तपाईँको चाहिँ पतन हुन्छ भने पुँजीवादको पतन गराउने चाहिँ भ्रूण चाहिँ पुँजीवादको गर्भभित्रै हुन्छ र जबसम्म पुँजीवादले परिपक्व रूप लिन्न तबसम्म समाजवाद आउँदैन भन्ने खालको कुरा छ। यो अवस्थामा अहिले त आउँदा तपाईँको आजको दिनमा नेपालमा नेपाल कम्युनिस्ट पार्टी तपाईँको सर्वशक्तिमान सरकार चलिरहेको छ, सत्ताको तपाईँको चाहिँ एब्सोल्युट पावर लिएर गइरहेको छ। यी अहिलेको तपाईँको चाहिँ सरकारले मजदुर हक हितको लागि के कति काम गर्ला, तपाईँको अपेक्षा के छ? यो अवस्थामा तपाईँले खबरदारी के गर्नुहुन्छ? प्रतिपक्षी पार्टीको भातृ सङ्गठनको हिसाबले तपाईँ नेतृत्वको प्रत्याशी हुनुहुन्छ, अब महाधिवेशनबाट तपाईँ चयन होला नहोला छुट्टै ठाउँमा छ। दुईवटा चाहिँ तपाईँको चाहिँ उम्मेदवारको चाहिँ समूह खडा भइसकेको अवस्था छ, खिलानाथ दाहाल समूह र तपाईँ स्वयं पुष्कर अाचार्य समूहको प्यानल चाहिँ तपाईँको चाहिँ आइसकेको छ। यो अवस्थामा अब तपाईँ के गर्नुहुन्छ, के देख्नुहुन्छ, हुन्छ अब के नेपालको श्रमिक आन्दोलन अथवा मजदुर हकहितको लागि अब नेपालमा कस्तो खालको फड्को मारिएला?
ठ्याक्क तपाईँ ठिक ठाउँमा कुरो ल्याइदिनु भयो। नेपालमा मजदुरको नाममा राजनीति गर्ने पार्टीहरू सत्तामा छन्। हामीलाई हेर्नु छ मजदुरको लागि कति काम गर्नुहुन्छन्, हामी त्यो हेर्दैछौँ।
हजुर।
तर अहिलेसम्मको लक्षण त्यो देखिँदैन। विभिन्न बहानामा मजदुरहरूलाई फेरि पनि सप्रेस गर्ने, उद्योगपति व्यवसायीलाई प्रोत्साहन गर्ने र उद्योगपति व्यवसायीतर्फ फर्किने गरी अहिलेको सरकार उन्मुख देखिन्छ। त्यसमा पनि हामीलाई शङ्का छ। त्यति मात्र होइन, हामीलाई अहिले अर्को सबैभन्दा ठुलो डर के छ भन्दा हिजोको संविधानमा हामीले धेरै कुरो केही पार्न सक्यौँ। हामी सम्पूर्ण भन्दैनौँ, म पनि त्यो बेला सभासद थिएँ। मजदुरहरूको हक र अधिकार वैधानिक रूपमा सुरक्षित गरिएको छ, कानुनी रूपमा केही कुराहरू ल्याएको छ, केही कुराहरू छुटेका छन्। अन्तरिम संविधानले दिएको अधिकार पनि, जस्तो हामी विशेष गरेर भन्ने गर्छ श्रम आयोगको कुरो, जसले मजदुर र उद्योगपति बिचको सुमधुर सम्बन्ध कायम गर्ने एउटा कडीको रूपमा थियो, त्यो हटेको छ। हिजोको श्रम ऐन विस्थापित भएछ, नयाँ श्रम ऐन आएको छ। नयाँ श्रम सँगसँगै सामाजिक सुरक्षाको विधेयक आएको छ। यी सबै कुरो हिजो काङ्ग्रेसकै नेतृत्वको सरकारले ल्याइदिएको छ। त्यसलाई कार्यान्वयन गर्न जरुरी छ। हामीलाई हेर्नु छ मुलुकमा कम्युनिस्टको हित गर्ने सरकारले त्यो कतिको कार्यान्वयन गर्छ। हामीलाई डर छ अब त्यसको नियमावली र कानुन फेरि उद्योगपति पक्षधर हुन्छ। अहिले अझ किन त्यो पनि डर छ भन्दा सत्तामा कम्युनिस्टमय भएछ। नेपालको कुनै पनि तहमा डेमोक्रेसीहरूको वर्चस्व छैन, उनीहरूको उपस्थिति देखिँदैन। तपाईँलाई त स्थानीय सरकार या प्रदेश सरकार या केन्द्रीय सरकारमा। त्यसैले आस्थाको आधारमा सप्रेस गरिने, जनताको नाममा आफ्नो विपक्षीहरूलाई अझ ठग्ने, न्यायालयमाथि पनि हस्तक्षेप गर्ने प्रवृत्ति सुरु भइसकेको छ। न्यायालयलाई धम्काएर, न्यायाधीशलाई तँलाई महाअभियोग लाउँछु भनेर धम्काएर आफ्नो स्वार्थ सिद्ध गर्ने प्रवृत्तिहरू हाबी बाहिर आइसकेको छ।
यो विद्यमान अवस्था छ, अब तपाईँहरूले के गर्नुहुन्छ?
यो अवस्थामा हामीले अब जुझारु ट्रेड युनियन बनाउनु जरुरी छ। हामी मान्दछौँ काङ्ग्रेसका केही नेताहरू मजदुर पक्षीय छैनन्, हिजो गिरिजाप्रसाद कोइराला हुँदाखेरि हामीलाई जुन सहज वातावरण थियो अहिले त्यो छैन। त्यसैले त्यहाँभित्र हाम्रो आवाज फेरि पनि पार्टीहरूले उठाइदिनुपर्छ। कांग्रेस पार्टी नै हामीसँग नजिक हो। काङ्ग्रेसको नेतृत्वले मजदुरको पक्षमा बोलेन त्यो बोल्नुपर्छ भन्नेमा पनि हाम्रो अभियान छ। कांग्रेस पनि सुध्रिनुपर्छ, जनताको अगाडि कांग्रेस नसुध्रिएकोले यसपालि हारेको छ। त्यसैले हामी मजदुरहरू भन्दैछौँ कांग्रेस पनि सुध्रिनुपर्छ। विश्वेश्वर प्रसाद कोइरालाले अँगालेको समाजवादलाई अङ्गीकार गर्नुपर्छ। समतामूलक समाज निर्माण गरेर यो मुलुकको हरेक नागरिक कमसेकम राम्रो शिक्षा पाउने, आफ्नो खुट्टामा उभिन सक्ने, स्वास्थ्य उपचार राम्रो पाउने, आफ्नो घरमा बस्न पाउने र पोसिलो र स्वास्थ्यवर्धक खाना पाउने परिस्थिति निर्माण गर्नुपर्छ भनेर हामी लागेका छौँ। बीपीको त्यही अवधारणालाई मानेर हामी नेपालको प्रजातान्त्रिक ट्रेड युनियन आन्दोलनमा होरिमिएको हौँ। यो बिचमा हामी मान्दछौँ कांग्रेस त्यो अवधारणाबाट चुको, काङ्ग्रेसले त्यो लाइन छोडो, जसको कारणले कम्युनिस्टहरूको उग्र नारा, उनीहरूको मजदुरहरूलाई सत्तामा पुर्याउने नाराको कारणले केही मजदुरहरू बगिए, अहिले उनीहरूको बहुमत छ। तर हामीलाई हेर्नु छ हिजो काङ्ग्रेसको सरकारको पालामा आएको कानुन, नियमावली, नियम कति लागू गर्छ, त्यसलाई बङ्ग्याएर मजदुरहरूलाई अझ बढी कति सप्रेस गर्छ, त्यसको लागि पनि अब जुझारू सङ्गठनको आवश्यकता हामीले देखेको छौँ। त्यसको लागि पनि अब भुत्ते सङ्गठन होइन, सशक्त सङ्गठन, सडकबाटै सत्ताले अगर मजदुरलाई हेप्न थालो, सत्ताले अगर मजदुरलाई थिच्न थालो, कानुनले अगर मजदुरलाई मिच्न थालो भने त्यो तागत निस्तेज गर्न हामी सडकमै उत्रिने तयारीका साथ अबको मजदुर आन्दोलन तयारी गर्दैछौँ। हामी मान्दछौँ हाम्रो मजदुर आन्दोलन विधिको शासनबाट चल्दछ। हामी मान्दछौँ यो मुलुकको मजदुर आन्दोलन उद्योग धन्दा पनि विकसित होस्, रोजगारको अवसर पनि विकास होस् र सुमधुर औद्योगिक सम्बन्धका साथ मजदुर आन्दोलन बढ्न सकोस्। मजदुरले पनि मालिकसँग सँगै बसेर गफ गरेर आफ्नो हक र अधिकार स्थापित गर्न सकोस्। मजदुरले पनि मालिकसँग सम्बन्ध स्थापित गरेर लेनदेनको कुरो गर्न सकोस्। कलेक्टिभ बार्गेनिङलाई सहज रूपले निर्माण गर्न सकुन्। कलेक्टिभ बार्गेनिङ मार्फत मजदुरहरूको अधिकार स्थापित गर्न सकोस्। अहिलेको सामाजिक सुरक्षाले दिएको सामाजिक सुरक्षाका कुराहरू आम तल्लो तहका मजदुरहरूसम्म जान सकोस्। असङ्गठित मजदुरहरूले पनि सामाजिक सुरक्षाको फाइदा पाउन सकुन्। त्यो अनुसारको कानुन निर्माण सकेर समग्र मजदुरहरू जो नेपालको तथ्याङ्क अनुसार 1 करोड 18 लाख मजदुर छ भन्छ, तिनीहरूले त्यो सामाजिक सुरक्षाको दायरामा आउन सकुन्। नेपालको 1 करोड 18 लाख मजदुरमध्ये 7% 8% मात्र सङ्गठित छन्। थप मजदुरहरूलाई सङ्गठित गरेर उनीहरूको आवाज बुलन्द गर्ने दिशामा हामी जान्छौँ। मजदुरको अधिकार कुण्ठित गर्ने अभियानमा सरकार लाग्यो भने सशक्त मजदुर आवाज निर्माण गरेर उनीहरूको पक्षमा हामी कुर्छौँ।
पुष्कर आचार्यजी, तपाईँ नेपाल स्वर्ग छ भन्छन् होइन, भन्नेहरू भन्छन्, जोसँग पैसा टन्न छ, 2-4 दिन भए पनि तपाईँको चाहिँ घुम्न जाउँ, हेलिकप्टर चार्टर गरेर मनाङ मुस्ताङ घुम्न जाने, माउन्टेन फ्लाइट गर्ने, तिनका लागि नेपाल स्वर्ग होला। तर तपाईँको आज कमाएर आज बेलुका खाने, आज काम गरेन भने बेलुका त उसको घरमा चुरो बल्दैन। ती इट्टा भट्टामा काम गर्ने मजदुरहरूका समस्याहरू, यी प्रतिनिधि कुरा मैले गरिरहेको छु। यस्ता अनगिन्ती अनेकन उदाहरणहरू छन्, यिनका बारेमा कसैले सोचेका छन्? तपाईँलाई लाग्छ यो?
हामी त्यही भन्दैछौँ, नेपाल स्वर्ग छ, नेपाल बाँचेकै मजदुरको पसिनाबाट छ।
तर मजदुरको लागि स्वर्ग छैन।
केही म भन्दैछु, म तपाईँलाई सक्दैछु, तर केही मान्छेहरू पैसाको बलमा सबै सुख सैल गर्छन्। तपाईँ सरकारको तथ्याङ्कले भन्छ नि, नेपालको उद्योग व्यवसायले जिडिपीमा 5% लगानी कन्ट्रिब्युट गरेको छ। नेपालको विदेशमा काम गर्ने मजदुरहरूको रगत र पसिना बगाएर उनीहरूको ज्यान गएर आएको पैसाले जिडिपीमा 29% चाहिँ कन्ट्रिब्युट गर्दैछ।
डिप्रेसनले देश चलिरहेछ।
विप्रेसनले यो मुलुक चलेको छ। नेपालको सबै कुरो आयातित गर्ने, नेपालमा केही उत्पादन नगर्ने, मजदुरले कमाएर ल्याएको विदेशी पैसाबाट सञ्चित देखाएर अनि अरूले मोज मजा गर्ने, कार चढ्ने र हेलिकप्टर चढ्ने, त्यही त हामीलाई आपत्ति छ। 2% मानिसहरूले मस्ती गर्ने र 50% भन्दा मानिसहरूले बगाएको पसिनामा को खेल खेल्ने भएको छ। त्यसैको विरुद्ध हाम्रो अभियान हो। अहिले विदेशमा मजदुर गएर त्यो रेमिटेन्स हामी कहाँ नल्याइदिएको भए यो मुलुक चल्दैन थियो। यो मुलुकमा हामी राजनीतिक दल हुन् या सत्ता सञ्चालन गर्ने ठुला ठुला पुँजीपतिहरू हुन् या नेताहरू हुन्, उनीहरूको भत्ता पनि आउँदैन थियो नि त्यो रेमिटान्स नआएको भए। के हाम्रो करले पुगेको छ सबै कुरो धान्न? करले यो मुलुकको कर्मचारी धान्न पुगेको छैन। विप्रेसनबाट आएको पैसाले मुलुक धानेको छ। त्यो विप्रेसन कमाइदिने मजदुरको लागि सरकारले सोचेको छैन। हामी त्यसैले भन्दैछौँ विदेशमा रोजगार गर्ने मजदुरहरूको परिवार पनि सुरक्षित हुनुपर्छ। सरकारले सामाजिक सुरक्षाको दायरामा ल्याएर उनीहरू विदेशमा काम गरेर हामी कहाँ ल्याउने पैसाले उनीहरूलाई थप अधिकार स्थापित गरिदिनुपर्छ। उनीहरूका छोराछोरीहरूले सहज वातावरणमा पढ्न पाउनुपर्छ। उनीहरूको छोराछोरीहरू आफ्नो खुट्टामा उभिन सक्ने गरी सरकारले लगानी गरिदिनुपर्छ। उनीहरूलाई बिना धितो लगानीको अवसरहरू सिर्जना गरिदिनु, किन भन्दा डिप्रेसनमा गएका मजदुरहरूले, विदेशमा काम गरेर पसिना भएका मजदुरहरूले यो देश चलेको छ। सरकारको ध्यान त्यता जाओस् हामी भन्दैछौँ। सरकारले त्यतातिर ध्यान दियो। हामी अर्को कुरो गर्दैछौँ, अब हाम्रो विशेष अभियान छ, विदेशमा काम गरेर यो मुलुक बनाउन लागेका श्रमिकहरूलाई नेपालमै काम गर्ने फर्काउने काम गर्नुपर्छ।
फर्काउने काम तपाईँ गर्नुहुन्छ। एउटा कुरा, तपाईँ अहिले तपाईँको चाहिँ नेपाल ट्रेड युनियन कांग्रेसको चुनावी मैदानमा हुनुहुन्छ, तपाईँ ट्रेड युनियन कांग्रेसभित्र लडाइँ लड्नु हुँदैछ। सबैभन्दा पहिला त मजदुर हक हितको लागि तपाईँले आफ्नो कुराहरू उठाउने र कार्यान्वयन गर्नका लागि त तपाईँ सबैभन्दा पहिला त अध्यक्षमा जित्नु पर्यो।
हो,
खिलानाथ दाहाल समूह र तपाईँको समूहको चाहिँ चुनावी एजेन्डामा के फरक छ, तात्विक भिन्नता के छ?
मलाई
तपाईँलाई नै किन जिताउने जब लगभग तपाईँको कम्तीमा पनि 1600 जना प्रतिनिधिहरू लगभग सहभागी हुँदैछ?
अब हामीसँग एक्ज्याक्ट
ती प्रतिनिधिलाई तपाईँले के कन्भिन्स गराउनुहुन्छ?
1100, 1370, 80 एबाउट 1400 को प्रतिनिधि अहिले हुन्छ यसपालि। निश्चित रूपमा हाम्रो सङ्गठनभित्र मजदुर आउने दायरा घटेको छ। हामीलाई बडा दुःख लाग्छ, म भन्दैछु हामीलाई दुःख लाग्दैछ।
तपाईँहरूप्रति किन विकर्षण भएको होला? तर कम्युनिस्टप्रति आकर्षण छ तपाईँको, काम गरोस् नगरोस्।
म त्यही तपाईँकै लाइनमा आउँदैछु। यो 5 वर्षको दरमियानमा हामीले धेरै मुद्दा उठाउनु पर्थ्यो मजदुरलाई स्थापित गर्ने कानुनी रूपमा। म त सभासद मान्छे, म पार्लियामेन्टभित्र सुन्थेँ क्या,
हो, तपाईँले विगतको संविधान सभामा के रोल खेल्नुभयो हेर्नुहोस्।
त्यही त म त्यही भन्दै पार्लियामेन्टभित्र म सुन्थेँ मजदुरहरूको लागि कानुनी रूपले स्थापित गर्ने कुराहरू गर्थे। त्यही विगतकै संविधान सभामा हामी लडाइँ लड्यौँ। नेपाली कङ्ग्रेसका नेताहरू, आखिर यो मुलुक चलाउनु त पोलिटिकल पार्टी नै हो नि। नेपाली कङ्ग्रेसले म एक्लोलाई मात्र सभासद बनाएको थियो, त्यत्रो उस भन्दा भए त उद्योगपति नेपाली कङ्ग्रेस पनि ठिकठाकमा छैन हामी भन्दैछौँ। अहिले त संविधान सभामा पनि नेपाली कङ्ग्रेसले त कोही पनि बनाएन। हिजो सुशील कोइरालाले एउटा कमिटमेन्ट गरेर एकजना बनाउनु जसले बोलो पार्लियामेन्टभित्र कानुन बनाउने कुरोमा मजदुरहरूको हक र अधिकार कुण्ठित नहोस् भन्ने कुरोमा र श्रम ऐन र सामाजिक सुरक्षा ऐन ल्याउने कुरोमा हामीले ठुलो भूमिका खेल्यौँ। नेपाली ट्रेड युनियन कांग्रेस लगायत अरू युनियनले पनि खेलेको छैन भनेदेखि खेलेको छ। तर हाम्रो दुर्भाग्य के रह्यो भन्दा यो बेला आन्दोलनको मजदुर आन्दोलन नै खस्कियो यो 5 वर्षमा। जुन बेला मजदुरको कानुनी रूपमा हक र अधिकार स्थापित गरेर उनीहरूलाई कानुनी रूपमा संरक्षण गर्ने बेलामा नेपालको मजदुर आन्दोलन कोठामा सीमित भयो। मजदुर आन्दोलनै कोठामा भयो। नेपाल ट्रेड युनियन काङ्ग्रेसको नेतृत्वले जसले सशक्त ढङ्गले यो मजदुर आन्दोलन अगाडि बढाउनु पर्छ त्यो पनि निस्तेज भयो। नेपाल ट्रेड युनियन कांग्रेस जसले अहिलेसम्म कानुनी रूपमा हरेक कुरोमा मजदुरहरूलाई अगाडि बढाउन कोसिस गरेको छ, खालि कोठामा जाने सबै ट्रेड युनियनको भेला गरेर डेलिगेसन जाने र यसो गर्ने भन्ने आग्रह याचकको रूपमा काम गर्यो। जबकि यो दरमियानमा यो मुलुकमा आफ्नो हक र अधिकार स्थापित गर्न जातीय आन्दोलन भए, भाषिक आन्दोलन भयो, महिला आन्दोलन भयो, हैन, विभिन्न क्षेत्र र लैङ्गिक आन्दोलन तपाईँले सुन्नुभयो कानुनी रूपमा स्थापित गरेको बेला मजदुर आन्दोलन कहिले भयो?
क्षेत्रीय लैङ्गिक अनेक खालका चाहिँ आन्दोलन भयो।
नेपाल ट्रेड युनियन कांग्रेस त अगुवाई गर्न चुको भन्ने हाम्रो धारणा हो। यहाँ मात्र होइन, अन्तर्राष्ट्रिय स्तरमा पनि हाम्रो
भन्नु मतलब खिलानाथ दाहालले 4 वर्ष कार्यकालमा केही पनि गर्नु भएन र त्योभन्दा अगाडि पनि खासै उपलब्धि भएन, मजदुरको लागि हक अधिकार प्रत्याभूत गर्न सकिएन।
एक्ज्याक्ट होइन हो। त्यही म अझ थप्छु, म केही पनि भन्दिनँ, कागजी रूपमा एनजिओ सरह काम भयो भन्ने मेरो आक्षेप हो। सबै मजदुर सङ्गठन बसेर एउटा सहमति गर्ने अनि नेतालाई लेखेर दिने बाहेक अरू हामीले काम गर्न सकेनौँ, जसमा नेताहरूले आफै हामी नेताहरूको दास बन्यौँ। म मान्दछु हामी नेपाली कङ्ग्रेससँग नजिक छौँ, यसको मतलब यो होइन मजदुरको बारेमा हामी नेपाली कङ्ग्रेससँग लड्दिनौँ भन्ने होइन। हाम्रो इतिहास साथी छ। हिजो लक्ष्मण बस्नेत ट्रेड युनियन काङ्ग्रेसको अध्यक्ष हुँदा गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो। हामी सडकमा उत्रिन्थ्यौँ, सडक जाम गर्थ्यौँ, कल कारखाना उद्योग धन्दा जाम गर्थ्यौँ। नेपाली काङ्ग्रेस सरकारमा पनि मजदुर त फेरि वर्गीय हितको लागि लडाइँ गर्नुपर्छ नि। यो बिचमा काङ्ग्रेसकै सरकारमा पनि हामी लडाइँ गर्न चुक्यौँ, काङ्ग्रेसभित्रै हामीले पहुँच बनाउन चुक्यौँ भन्ने हाम्रो धारणा हो। संस्थागत रूपमा काङ्ग्रेसको नेतृत्वलाई दबाब गर्न साटो काङ्ग्रेसको नेतृत्वहरूको पिछलग्गु भयौँ, चाकरीबाज भयौँ हामी, जसले ट्रेड युनियन काङ्ग्रेसको आन्दोलन पनि निस्तेज भयो, मजदुरको अधिकार पनि निस्तेज भयो र ट्रेड युनियन जुन धारिलो ट्रेड युनियन थियो त्यो चाहिँ भुत्ते भयो। अब यो धारिलो बनाउन जरुरी छ ट्रेड युनियनलाई।
धारुली कसरी हुन्छ, त्यसको विश्वासिलो आधारहरू के के छन् यो बताइदिनुहोस् तपाईँ।
धारिलो बनाउने कुरो अब म त्यही भन्दैछु, विश्वासिलो आधारहरू स्पष्ट छ। हिजोको दिनमा मैले त ट्रेड युनियन आन्दोलनमै काम गरेको छु, म ट्रेड युनियन काङ्ग्रेसको महासचिव भएको छु, उपाध्यक्ष भएको छु, त्यो बेला मैले काम गरेको साथी छ साथीहरूलाई।
हजुर।
गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा भएको सरकार अगर हाम्रो कुरो मानेको छैन, हामीले त्यो सरकारको विरुद्ध पनि हामी उत्रेको छौँ। महेश आचार्य अर्थमन्त्री भएको छ, अर्थ मन्त्रालयले अन्याय गर्यो भनेर हामीले सडकमा उठेको छौँ।
ज्योतिन्द्र मोहन चौधरी श्रम मन्त्री हुनुभएको छ, उहाँले चाहिँ काङ्ग्रेसकै कुरो गर्दैछु म, उहाँले मजदुर विरोधी स्टेटमेन्ट दिँदा हामीले उहाँको पुतला जलाउने हैसियत सडकमा राखेको छौँ। हामी काङ्ग्रेसको नेताले पनि अगर गल्ती गर्छ, मजदुरको विरुद्ध जान्छ भने हामी त्यसलाई खबरदारी गर्छौँ। तर अहिलेको दुर्भाग्य के छ भन्दा कम्युनिस्ट मजदुर आन्दोलन त बोल्दै बोल्दैन, हैन, मजदुर आन्दोलन विद्यार्थी आन्दोलन पनि बोल्दैन। हिजो एकचोटि तेलको भाउ बढ्दा आन्दोलन गर्ने विद्यार्थी आन्दोलन आज पाँचचोटि बढ्दा पनि बोलेको छैन नि। त्यस्तै कम्युनिस्ट सरकारमा भएको बेला अहिलेको कम्युनिस्ट मजदुर आन्दोलनमा लागेको नेतृत्वले बोलेनन्। हामी काङ्ग्रेसको नेतृत्वमा रहेको, काङ्ग्रेससँग सहज वातावरण निर्माण गर्ने नेतृत्वमा रहेको ट्रेड युनियनले पनि बोलेन भन्ने हाम्रो गुहार रह्यो।
पुष्कर आचार्यजी, तपाईँको विगतमा तत्कालीन माओवादी अथवा एमाले यिन सबैले उठाउने भनेको वर्गीय, क्षेत्रीय, जातीय, लैङ्गिक अनेक खालका चाहिँ तपाईँको छ उत्पीडन छ, दबिएका छन्, दबाएका छन्, यिनलाई माथि उठाउनुपर्छ, उकास्नुपर्छ। कोही मान्छे लङ्गडो छ भने तिनलाई खुट्टा हालिदिनुपर्छ, त्यो लङ्गडो छ र त काम गर्न सक्दैन, त्यो लङ्गडो छ र त दौडिन सक्दैन, त्यो घाइते छ त दौडिन सक्दैन। अल्पसङ्ख्यक भयो तपाईँको द्वन्द्व पीडित हो, यिनलाई खुट्टा हालिदिनुपर्छ, यिनलाई तपाईँको चाहिँ अपलिफ्ट गर्नुपर्छ, यिनलाई इम्पावर गर्नुपर्छ, यिनलाई इन्ह्यान्स गर्नुपर्छ भन्ने काङ्ग्रेस लगायत सम्पूर्ण राजनीतिक दलहरू, अझ मूलधारका पार्टीहरू र शीर्ष नेताहरूले को ओठे जवाब थियो। तर सरकारमा गइसकेपछि त चटक्क बिर्सिन्छ नि।
त्यही त भन्दैछु म, तपाईँ हामीले जतिसुकै कुरो गरे पनि नेपालको इतिहास र दस्तावेज त गलत हुँदैन नि।
हजुर
काङ्ग्रेसलाई बुर्जुवाको पार्टी भनिन्छ, मजदुर विरोधी पार्टी भनिन्छ। त्यसका बावजुद पनि काङ्ग्रेस सरकारमा गएको बेला मजदुरलाई कानुनी रूपले स्थापित गर्ने काम गरेको छ। यो कहीँबाट लुकेको छैन। चाहे त्यो संविधान सभामा भएको संविधानमा मजदुरहरूको अधिकार स्थापित गर्ने होस्।
पुष्करजी, यो बुर्जुवा र सर्वहारा वर्गको हजुर।
म अझ म सकु न। अनि अर्को पाटो के छ भन्दा सधैँ कम्युनिस्टको नारा जप्ने पार्टीहरू पनि सरकारमा गए नि त, के गरे त कानुनी रूपले देखायो भने इतिहासले त बताउँछ नि। चाहे त्यो हामीले काङ्ग्रेस सरकार 16 सालमा गएको होस्, 46 सालमा होस्, अस्ति 62 63 पछि होस्, त्यसपछि त कम्युनिस्ट पनि सरकारमा गयो त कानुनी रूपमा के के ल्यायो हेर्नु पर्यो नि। अहिले पनि सरकार छ, हेरौँ न हिजो कानुनमा स्थापित गरेका कुराहरू के के लागू गराउँछ भन्ने हाम्रो आग्रह। हिजो कानुनी रूपमा हामीले बनाएका संविधान, त्यस अन्तर्गत बनेका कानुन अन्तर्गत त्यसलाई कार्यान्वयन गर्ने दिशामा त काम गरिदियोस् यो सरकारले। यो 100 दिनमा कुनै लक्षण देखिएको छैन। मजदुरको तलब नबढेको आज कति भइसक्यो, हरेक 2 वर्षमा बढ्नुपर्ने हो। सरकार आएको पनि आज 4 महिना भइसक्यो।
पुष्करजी, यो सरकार सम्बन्धी अथवा मजदुर सम्बन्धी कुरा टिप्पणी हामी विश्रामपछि जोड्नेछौँ।
हजुर हजुर,
दर्शकवृन्द, आज हामी आसन्न हुन गइरहेको नेपाल ट्रेड युनियन काङ्ग्रेसको महाधिवेशनलाई केन्द्रित गरी अध्यक्षका प्रत्याशी पुष्कर आचार्यसँग संवाद गरिरहेछौँ। उहाँसँगको संवादलाई म विश्रामपछि जोड्ने नै छौँ। किप वाचिङ अरनिको टेलिभिजन। दर्शकवृन्द, कार्यक्रममा पुनः स्वागत छ। आज दर्शकवृन्द, आज हामी कार्यक्रम दृष्टिकोणमा नेपाल ट्रेड युनियन काङ्ग्रेसको आगामी जेठ 29, 30 र 31 गते हुन गइरहेको महाधिवेशनलाई केन्द्रित गरेर संवाद गरिरहेका छौँ अध्यक्षका प्रत्याशी पुष्कर आचार्यसँग। अब हामीले विश्रामभन्दा अगाडि पनि सरकारको काम कारबाहीप्रति हामीले कुरा गऱ्यौँ। जस्तो नेपालमा जुन खालको राजनीतिक परिवर्तन आएको छ, 2006 को ट्रान्जिसनपछि पनि परिवर्तनका मुद्दाहरू संस्थागत भइसकेको छ। अब मजदुर हकहितको लागि के भयो भएन, अब देशमा त तपाईँको चाहिँ राजतन्त्रको समूल नष्ट गरेर तपाईँको चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रतर्फ तपाईँको चाहिँ देश गइसकेको अवस्था छ, सङ्घीयतामा देश गइसक्यो, यो अवस्था त छँदैछ। तपाईँ विगतको संविधान सभामा तपाईँले भूमिका निर्वाह गर्नुभएको थियो, अर्थात् तपाईँ पूर्व सभासदको हैसियतमा हुनुहुन्थ्यो, तपाईँले त्यतिखेर के के प्रयासहरू गर्नुभयो मजदुरको हकहितलाई समेट्नलाई, मजदुर मैत्री संविधान बनाउनलाई, ल्याउनलाई कस्तो खालको प्रयासहरू गर्नुभयो?
हेर्नुहोस्, प्रयास त निश्चित रूपमा त्यही बेला पनि म संविधान सभाको सदस्य भइरहँदा नेपाली कङ्ग्रेसबाट भएको हुँ। कहीँ न कहीँ म नेपाली कङ्ग्रेसप्रति उनीहरूको हुईप्रति जिम्मेवार रहन्छु, त्यो हुनुपर्थ्यो। त्यसका बावजुद पनि नेपाली कङ्ग्रेसले सभासद बनायो। त्यो तात्कालिक पार्टी सभापति सुशील कोइरालाले नेपाल सरकारबाट मनोनित गर्ने कोटामा मलाई मजदुर क्षेत्रमा काम गरेको नाताले सभासद बनाउनु भयो। त्यति बेला हामीले नेपाली कङ्ग्रेसका सभापतिसँग पनि हामीले एउटा सहमति गरेको थियौँ। तात्कालीन नेपाली कङ्ग्रेसको सभापति र नेपाल ट्रेड युनियन काङ्ग्रेसको तात्कालिक सभापति लक्ष्मण बहादुर बस्नेतसँग हाम्रो काङ्ग्रेस पार्टीभित्र पनि पहुँच हुनुपर्छ, तब न काङ्ग्रेस पार्टीले हाम्रो कुरो त्यो ठाउँमा उठाउँछ। त्यो काङ्ग्रेस पार्टीले पुर्याउने सबै तबकामा हाम्रो पहुँच हुनुपर्छ भन्ने अभियानका साथ हामीले सहमति गरेको थियौँ। अहिले वर्तमान पार्टी सभापतिले त्यो सहमति कार्यान्वयन गरिदिनु भएन। हामी त्यही बेला पनि कार्यान्वयन हुनुपर्छ भन्यौँ। त्यो बेला केही हदसम्म सुशील कोइरालाले हाम्रो तत्कालीन नेता रामजी कुँवरलाई आमन्त्रित केन्द्रीय सदस्यको रूपमा निम्त्याएर हाम्रो कुरो काङ्ग्रेसका नेतृत्वलाई सुनाउने अवसर दिनुभएको थियो। त्यही बेला नेपाली कङ्ग्रेसको तत्कालीन सभापति सुशील कोइरालाले मलाई सभासदको रूपमा राखिदिनु भएको थियो, संस्थागत रूपमै भएको थियो।
तपाईँ तत्कालीन रूपमा सभासद हुनुहुन्थ्यो। तपाईँले नेपाल ट्रेड युनियन काङ्ग्रेसमा उपाध्यक्ष महासचिवको पदमा काम गरिसक्नु भएको छ।
म त्यहीमा आउँदै हजुर हजुर हजुर
तपाईँ विगतलाई फर्केर हेर्नुहोस्, तपाईँको काम सन्तोषजनक थियो?
मलाई लाग्छ मैले गरेको काम पूर्ण सन्तोषजनक भयो भन्दै मैले चाहेको सबै कुरो प्राप्ति गर्न सकिनँ।
किन, कसरी?
त्यो संरचना त्यसको दुईटा कारण छ।
संरचनात्मक कारणले हो कि अथवा कसैले काम गर्न दिएन कि?
एउटा कारण काङ्ग्रेस नेतृत्व मात्रै, समग्र पार्टी नेतृत्व मजदुरप्रति सकारात्मक छैन, जति हिजो गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो या सुशील कोइराला हुनुहुन्थ्यो।
तपाईँ यो कुरालाई इङ्गित गर्दै हुनुहुन्छ कि शेरबहादुर देउवा मजदुर मैत्री कानुन अथवा वातावरण सिर्जना गर्न सक्नुहुन्न अथवा चाहनुहुन्न?
त्यो त मैले भन्नै पर्दैन भने उहाँले सार्वजनिक रूपमा भन्नुभएको छ, हामी हायर एन्ड फायर दिन्छौँ, हामी चाहिँ मजदुरहरूलाई हडताल गर्ने अधिकार बन्द गरिदिन्छौँ, यो मुलुकमा उद्योगपतिले मात्रै सबै कुरो गर्छ, मजदुरको प्रतिनिधित्व गराउनु भएको छैन, काङ्ग्रेसको कोटाबाट व्यवसायीको 5 जना गराउनु भएको छ, त्यो त उहाँले देखाइसक्नु भएको छ त।
ए हो, यही त समस्या छ तपाईँको।
हाम्रो समस्या एक्ज्याक्ट
विनोद चौधरी तपाईँको चाहिँ सांसदको पद आउँछन्, दिन्छन्।
होइन, त्यसैले त हामी भन्दैछौँ, त्यसैले भन्दैछौँ हाम्रो पहुँच राज्यको निकायमा काङ्ग्रेस मार्फतै हो, काङ्ग्रेस पार्टी मार्फतै हो। काङ्ग्रेस पार्टीमा सबै खराब हुनुहुन्न,
पुष्कर आचार्यजी, तपाईँले यो कुरा हेक्का राख्नु पर्यो कि विनोद चौधरी जस्तो अथवा कर्पोरेट हाउसको चाहिँ मालिकहरू चाहिँ तपाईँको चाहिँ सभासद अथवा सांसद जुन नीति निर्माण तहमा आउँछन् तिनले तपाईँको मजदुर मैत्री कानुन ल्याउनै दिँदैनन्। कतिको ल्याउन दिएलान्?
हाम्रो त्यही नै अहिले
शङ्का आशंका तपाईँहरूलाई पैदा हुन्छ कि हुँदैन?
शङ्का आशंका मात्र हामी सार्वजनिक गर्दैछौँ।
कसरी मुकाबिला गर्नुहुन्छ तपाईँ?
पार्टी नेतृत्व सुध्रिनुपर्छ, मजदुर पक्षीय हुनुपर्छ। अगर मजदुर पक्षीय पार्टी नेतृत्व होइन, यो पनि परिवर्तन गर्न हामी लाग्छौँ। हामी अहिलेको नेतृत्व पार्टी सभापतिले जे जे भन्यो त्यही त्यही गर्नुभयो, त्यो कारणले मजदुरको अधिकार स्थापित हुन सकेन।
खिलानाथ दाहालको नेतृत्वमा मजदुरको हक अधिकार स्थापित हुन सकेन।
त्यसैले हक अधिकार स्थापित हुन सकेन।
त्यसैको विकल्पको रूपमा तपाईँको उम्मेद्वार।
मजदुरले पार्टीसँग जुन ढङ्गले लड्नुपर्ने हो त्यो लड्न सकेन र हामी सधैँ भिक्टिम भयो।
हजुर।
त्यसैले हामी पार्टीलाई पनि परिवर्तन हुनुपर्छ, पार्टी नेता पनि परिवर्तन गर्नुपर्छ र त्यहाँ पनि परिवर्तन गर्न हामीले पार्टीभित्रै प्रवेश गरेर अभियान चलाउँछौँ भन्छौँ हामी। पार्टी नेता पनि मजदुर मैत्री हुनुपर्छ। यो मुलुकको मजदुरहरूको पक्षमा समतामूलक समाज निर्माण गर्ने हो भने 1 करोड 18 लाख मजदुरको पक्षमा काङ्ग्रेसको नेतृत्व उभिएको देखिनुपर्छ। तर काङ्ग्रेसको नेतृत्व मजदुर विरोधी अभिव्यक्ति दिएर हैरान भएको छौँ हामी, भन्नै पर्छ यो। म सबै नेतृत्वलाई कुरो गर्दिनँ, यस्ता धेरै नेतृत्व हुनुहुन्छ ती पनि जसले हामीलाई ढाडस बताउनुहुन्छ। डाक्टर शेखर कोइराला, कृष्ण सिटौला, अर्जुन नरसिंह केसी, बालकृष्ण खाँड लगायतका नेताहरू, रमेश लेखक, उहाँहरू कहीँ न कहीँ मजदुरको पक्षमा बोलिदिनु भएको छ, प्रदीप गिरी।
प्रदीप गिरी पनि बोल्नुहुन्छ।
तर तपाईँ हेर्नुहोस् त्यो पार्टीभित्र ट्रेड युनियनलाई ब्यान गर्नुपर्छ भन्ने कति नेता छन्, यो ट्रेड युनियनै खोल्न दिनु हुँदैन भन्ने, त्यो त गर्नुभयो उहाँहरूले, ल एउटा वर्गको कुरो गर्नुभयो। हुँदा हुँदा देखिने गरी पार्टीले संसदमा प्रतिनिधित्व गराउँदा 5वटा उद्योगपति गराउने, एउटा मजदुर पनि नगराउने, अनि मजदुर पक्षी पार्टी भन्न पायो, प्रतिपक्षले त्यही नाराका साथ जित्छ नि त चुनाव त। त्यसैले हामीले के देखेको छौँ भन्दा काङ्ग्रेसको नेतृत्व सुध्रिनुपर्छ, काङ्ग्रेसको नेतृत्व चेन्ज हुनुपर्छ। त्यसै गरी ट्रेड युनियनको नेतृत्व पनि चेन्ज हुनु, जसले काङ्ग्रेसका नेतालाई चेतावनी दिन सकेन। मजदुरको पक्षमा काङ्ग्रेसकै नेतृत्व मार्फत हामीले आफ्नो अधिकार स्थापित गर्ने अभियानमा छौँ। यसमा मैले लुकाउनु पर्ने कुनै कुरो छैन। हाम्रो डेमोक्रेटिक ट्रेड युनियन आन्दोलनमा लागेका नेतृत्वको कुरो एमाले या माओवादीको नेताले सुनिदिँदैन, हामी स्पष्ट छौँ। हाम्रो कुरो अगर कसैले सुन्छ भने काङ्ग्रेसकै नेताहरूले सुन्नुहुन्छ, उहाँहरूलाई नै हामीले सुन्ने बनाउनु पर्छ भन्ने अभियान पनि हो।
पुष्कर आचार्यजी, अहिलेको तपाईँको चाहिँ 1 करोड 18 लाख जनसङ्ख्या मजदुरको छ नेपालमा। 43 लाख त तपाईँको सरकारी तथ्याङ्कलाई मान्यो भने विदेशमा छन्। दैनिक 1000 भन्दा बढी अन्तर्राष्ट्रिय विमानस्थलबाट तपाईँको चाहिँ सुखी जीवनको सपनामा प्रस्थान गरिरहेको हुन्छ। अझै भारतमा गएका मजदुरहरूको तथ्याङ्क छैन। भारत हुँदै तेस्रो देशमा गएका, अन्तर्राष्ट्रिय श्रम बजारमा छिरेका, इराक लगायत श्रम स्वीकृति नदिने देशहरूमा छिरेका गएका मजदुरहरूको तथ्याङ्क त छैनन्। नेपालमा बहुसङ्ख्यक मजदुरहरूमाथि तपाईँको चाहिँ अल्पसङ्ख्यक पुँजीपति वर्गले शासन गरिरहेको छ र तिनैलाई फाइदा हुने खालको, तिनैलाई अनुकूल हुने खालको नीति नियमहरू बन्दै आइरहेको अवस्था छ। यो अवस्थामा तपाईँले उम्मेदवारी अथवा तपाईँले जितेपछि के के परिवर्तन हुन्छ? 1 2 3 भनिदिनुहोस्।
पहिलो नम्बर त नेपाल ट्रेड युनियन काङ्ग्रेसको अन्तर्राष्ट्रिय स्तरको जुन छवि छ अहिले यो 5 वर्षको दरमियानमा धुमिल बनाएको छ, यसलाई पुनर्स्थापित गर्न जरुरी छ। हामी स्वीकार्छौँ हिजो लक्ष्मण बस्नेत ट्रेड युनियन काङ्ग्रेसको नेता हुन्जेल अन्तर्राष्ट्रिय स्तरमा ट्रेड युनियन कांग्रेस धेरै माथि थियो। हाम्रो लक्ष्मण बस्नेत ट्रेड युनियन काङ्ग्रेसको गभर्निङ बडीमा हुनुहुन्थ्यो। अहिलेको नेतृत्व आएपछि त्यो ठाउँमा हामी पुग्न सकेनौँ, एमालेको मान्छे पुगेको छ, हाम्रै कमजोरीले पुगेको छ, त्यो हामीले स्वीकार्नुपर्छ। अन्तर्राष्ट्रिय स्तरमा जुन ढङ्गको हामीले कोअपरेसन पाउँथ्यौँ यो 5 वर्षको दरमियानमा हामीले पाएको छैनौँ, कहीँ न कहीँ नेतृत्व कमजोरीले हो भन्ने हामीले बुझेको छौँ। त्यसैले यो पुनर्स्थापित गर्न जरुरी छ, एउटा पाटो यो। अर्को पाटो तपाईँले भने जस्तो आन्तरिक रूपमै पनि नेपालका श्रमिकहरू विदेश जाने अत्यन्त बढी होड छ।
कसरी फर्काउनुहुन्छ तिनीहरूलाई?
म भन्दैछु, सरकारको नीति एट एनी कस्ट विदेश पठाइदिने, फ्री भिसा फ्री टिकट भनेर पनि विदेश पठाइदिने र उनीहरूको रेमिटेन्स चाहिँ बढाइराख्ने,
अहिले कोरिया जानेको लस्कर हेर्नुहोस्, लाइन हेर्नुहोस्, यस्तो अवस्था छ क्या।
लाइन लागेर सरकारले पठाउने। तर त्यो विदेश पठाउँदा पनि तपाईँ फिलिपिन्स र नेपालको फरक हेर्नु, फिलिपिन्स पनि रेमिटेन्सले चलेको मुलुक हो नि, त्यहाँ मजदुर पठाएर, तर त्यहाँ सरकारले मजदुर पठाउँदा सम्बन्धित मुलुकसँग कति तलब दिनुपर्छ तय गर्छ, त्यहाँको कानुन लागू हुनुपर्ने बाध्यता गर्छ र मजदुरहरूको हक र मतलब चाहिँ जीवन र हक र अधिकार संरक्षित गरेर पठाउँछ, सम्झौता गरेर। हाम्रो सरकार केही नगरी मजदुरलाई पठाउँछ, उनीहरूको लास आउन 3 महिना लागेको इतिहास छ नि, 15 दिनसम्म त प्रक्रियै नचल्दिने गरी बनेको छ विदेशमा मजदुरहरू मरेर। त्यसैले हाम्रो सोचाइ के हो भन्दा मजदुर विदेश पठाउनु होइन, स्वदेशमै रोजगारी सिर्जना हुनुपर्छ। अगर विदेश पठाउनुहुन्छ भने पनि दक्ष जनशक्ति पठाउनुहोस्, तालिम दिएर पठाउनुहोस्, उनीहरू राम्रो काम गर्न सकोस् र बढी से बढी विदेशी मुद्रा सम्मानजनक हिसाबले ल्याउन सकोस् भन्ने हाम्रो अभियान हो। अर्को सँगसँगै तपाईँ हेर्नु होला तथ्याङ्क, हामी जति रेमिटेन्स विदेशी डलर नेपाल भित्राउँदैछौँ त्योभन्दा बढी भारतबाट नेपालमा आएर काम गरेर मान्छे जाँदैछन्। यथार्थ त्यही हो। हामीले दक्ष जनशक्ति निर्माण नगरेको कारणले विदेशबाट आएको रेमिट्यान्स जत्तिकै पैसा भारतबाट नेपालमा आउने सीमित मान्छेले लिएर जान्छ। हामी र वर्कर्स पठाउँछौँ, उनीहरू ट्रेन वर्कर्स आएर 100 वर्कर्स बराबर एकजना लिएर गइरहेछ।
तपाईँहरूले महत्त्वपूर्ण कुराहरू उठाइरहेको देखिँदैन क्या तपाईँहरूको? जस्तो तपाईँको जी फन्ड होस्, तपाईँको नेपाल ट्रेड युनियन कांग्रेस होस्, तपाईँको समाजमा भएको आधार संरचना इन्फ्रास्ट्रक्चर जुन हुन्छ नि, त्यहाँ तपाईँको उत्पादनको साधनहरू हुन्छ, उत्पादनको शक्तिहरू हुन्छ, उत्पादनको सम्बन्धहरू हुन्छ।
यो कमजोरी छ।
यो आधार संरचनाको आधारमा उपरी संरचना तपाईँको छ social and cultural facts, legal institution, ideological प्रोडक्ट्सदेखि लिएर स्टेटसम्मको चाहिँ यो जुन उपरी संरचना हुन्छ नि, यसमा तपाईँको चाहिँ आधार संरचना कस्तो खालको छ त्यो अनुसार उपरी संरचनाको निर्माण हुने हो। यसमा तपाईँको उत्पादनको साधनमा स्वामित्वमा परिवर्तन गर्ने अथवा रुल्ड क्लास र रुलिङ क्लासको चाहिँ तपाईँको चाहिँ स्वामित्वमा परिवर्तन गर्नतर्फ तपाईँहरूको ठोस योजना नै देखिँदैन।
होइन, हाम्रो अवधारणा बडा भिन्न छ।
समस्या त यो छ नि।
हामी उद्योग मजदुरको हुनुपर्छ भन्दिनौँ, उद्योग मालिककै हो, उसैको लगानी हो, तर त्यहाँ मजदुरको पसिना जति बग्छ त्यो अनुसारको उसले आफ्नो पसिनाको मूल्य पाउनुपर्छ भन्दैछु।
हो, यहाँनिर तपाईँ यो कुरा विचार गर्नुहोस्। तपाईँको पुँजीपति वर्गको भनेको तपाईँको चाहिँ अन्त्यहीन पुँजीको सङ्कलन हेर्नुहोस्, अन्त्यहीन पुँजीको सङ्कलन गर्न र उनीहरूको इच्छा के हुन्छ भने तपाईँको चाहिँ इन्भेस्ट, प्रफिट म्याक्सिमाइजेसन, रिइन्भेस्ट हो।
हो, म त्यही भन्दैछु। म त्यही त
यसका लागि उसले के गर्छ? सरप्लस भ्यालु अर्थात् अतिरिक्त मूल्य सिद्धान्तलाई बढाउँछ, म्याक्सिमाइज गर्छ।
मैले तपाईँकै
यो अवस्थामा कसरी मजदुरको हक हित प्रत्याभूत होला?
त्यही कुरोको लागि त त्यही कुरो त राज्य सचेत हुनुपर्छ भने हो।
मजदुरको अवस्था कसरी परिवर्तन होला?
राज्यले मजदुरको हक र अधिकार ग्यारेन्टी गर्नुपर्छ। मजदुरको सामाजिक सुरक्षा, विशेष गरेर उनीहरूको बालबच्चाको शिक्षा, उनीहरूको स्वास्थ्य, उनीहरूको उपचार र उनीहरूको खानपिन राम्रो होस्, उनीहरूको भविष्य सुनिश्चित होस्, उनीहरूले काम गरिसकेपछि बाँकी जीवन चैनले बाँच्न सकोस् भनेर राज्यको दायित्व हुनुपर्छ। बरु उनीहरूले काम गरुन्जेल मजदुरसँग के के लिनुपर्छ लिनुहोस्, तपाईँहरू कन्ट्रिब्युसन गर्न हामी तयार छौँ भनेका छौँ हामीले।
हजुर।
त्यसैले हामीले अहिले सामाजिक सुरक्षा विधेयकलाई सामाजिक सुरक्षा विधेयक सबैको लागि भनेको छैनौँ। योगदानमा आधारित सामाजिक सुरक्षा जो मजदुरहरूले कन्ट्रिब्युट गर्छ, ती कन्ट्रिब्युट गर्ने मजदुरलाई तपाईँ फिर्ता गर्नुहोस्, उनीहरूले अवसान भएपछि उनीहरूको परिवारलाई, उनीहरूको रिटायर भएपछि उनीहरूलाई, उनीहरू बिरामी भएपछि बिरामी निको पार्नलाई र उनीहरूको छोराछोरीलाई समृद्ध बनाउन र पहुँच बनाउनलाई, उनीहरूको छोराछोरीको शिक्षालाई सहज बनाउनलाई तपाईँहरू लगानी गरिदिनुहोस्, हामी बरु कन्ट्रिब्युट गर्न सक्छौँ। त्यसैले योगदानमा आधारित सामाजिक सुरक्षाको विधेयक हामीले ल्याएका छौँ। हामी मान्दछौँ सबै कुरो हामीलाई पुँजीपतिले गरिदिनु पर्दैन, तर हामीले जहिले जहिले पसिना गर्छौँ तहिले तहिलेको पैसा हामी जम्मा गर्छौँ र हाम्रो पैसा सँगसँगै पुँजीपतिले पनि हाम्रो सामाजिक सुरक्षाको पैसा जम्मा गरोस्, सरकारले पनि त्यो दायित्व निर्वाह गरोस्, किन हामीले काम गरुन्जेल त राज्यलाई कर तिर्छौँ नि, त्यो सरकारको पनि दायित्व। र कामबाट हामी रिटायर भएपछि हामीले त्यो जम्मा गरेको पुँजी र पुँजीपतिले हाम्रो पसिनालाई हरेक वर्ष राखेको पैसा हामी एकैचोटि काम निस्केपछि हामीले सहज वातावरणमा मूल यो बाँच्न सकौँ। मजदुर अहिलेको अवस्था के, मजदुरी गरुन्जेल उसले बाँच्न पाउँछ, मजदुर हटेपछि केही छैन। कहीँ न कहीँ सङ्गठित संस्थामा त उपादान छ, पेन्सन छ, तर काम गर्ने मजदुरको अहिले केही छैन। त्यसैले त्यो सामाजिक सुरक्षाको विधेयक आएको छ, योगदानमा आयो, त्यसलाई लागू गर।
त्यो भयो। अहिले तपाईँको नीति तथा नीति कार्यक्रम आइसकेको छ, त्यस पश्चात बजेट आइसकेको छ।
होइन यो
तपाईँ एउटा मजदुरको चस्माबाट हेर्नुहोस्, यो बजेट के हो, मजदुरको लागि के छ?
मलाई भन्नुहुन्छ भने यो बजेटले अहिले मजदुरलाई केही गरेन, होइन। हामीलाई दुःख छ र हामी आवाज पनि उठाउँछौँ। पहिले त यो बजेटले सरकारले तलब बढाइदिनु पर्थ्यो, यत्रो महँगो हो।
खै त तपाईँहरूको आवाज त बुलन्द पार्नुपर्ने यतिखेर त आएन त केही।
यही कुरामा हाम्रो अहिले वर्तमान नेतृत्वसँग आपत्ति छ। जुन बेला आवाज उठाउनु पर्ने सही समय त्यो उठिरहेको छैन।
हजुर।
मजदुरहरूको तलब वृद्धि गर्नुपर्ने बेला, आन्दोलन गर्नुपर्ने बेला गरिनौँ। मलाई गजब लाग्छ हाम्रो पार्टी सभापति पनि आफू प्रधानमन्त्री हुन्जेल तलब वृद्धि गरिदिनु भएन, प्रधानमन्त्री छुट्ने 15 दिन अगाडि चाहिँ मजदुरको तलब 15,000 गर्नुपर्छ भनेर भाषण गरिदिनु भयो। यस्तो गलत नारा पनि गर्नु, आफू सरकारमा हुँदा पो गरेर देखाउने हो त। त्यो 15,000को साटो 14,000 गरिदिएको भए हुन्थ्यो नि आफू सरकारमा भएको बेला। त्यो पनि हामीलाई आपत्ति हो। र हाम्रो नेतृत्वले पार्टी सभापतिलाई त्यही कुरो 3 महिना अगाडि किन भनाउन सक्नु भएन त, सरकार छोड्ने बेलामा भनाउनु भयो भन्ने हाम्रो गुनासो हो। त्यसैले नेतृत्वले देखाउने दाँत एउटा, चपाउने दाँत अर्को गर्नु हुँदैन। कुनै पनि नेतृत्व, पार्टी नेतृत्व पनि गर्नु हुँदैन, तृणमूल काङ्ग्रेसको नेतृत्व पनि गर्नु हुँदैन भन्ने हो।
पुष्कर आचार्यजी, हामी प्री इलेक्सनको सन्ध्यामा छौँ, पूर्व सन्ध्यामा छौँ।
हजुर,
त्यो अवस्थामा तपाईँको चाहिँ नेपाल ट्रेड युनियन काङ्ग्रेसको चाहिँ छैटौँ राष्ट्रिय महाधिवेशन हुँदैछ। तपाईँको टिम कस्तो खालको छ?
हेर्नुहोस्, मेरो टिम अब
समावेशिता छ कि छैन? तपाईँको चाहिँ क्यापासिटी कस्तो खालको छ?
ठ्याक्क म बताइदिन्छु तपाईँलाई। यो टिममा हामीले धेरै कोसिस गरेको छौँ। नेपालको भूगोल अनुसार मान्छे परुन्, महिला पनि परुन्, समावेशी पनि परोस्, मधेसी पनि परोस्, महिला पनि परोस्, आदिवासी जनजाति पनि परोस्, दलित पनि परोस्, होइन, सबै भूगोलका पूर्व पनि परोस्, पश्चिम पनि परोस्, पहाड पनि परोस्, तराई पनि परोस्।
समावेशी समानुपातिक छ।
यो सबै दृष्टिकोणले हाम्रो टिम सक्षम छ यो मामलामा। कहीँ छैन, सबै सेक्टर समेटेको छौँ हामीले। सङ्गठित क्षेत्र पनि समेटेको छौँ हामीले, असङ्गठित क्षेत्र पनि समेटेको छौँ, महिला पनि समेटेको छौँ हामीले, होइन।
हजुर
नेपाल ट्रेड युनियन काङ्ग्रेसले निर्धारित गरेको महिला कोटाभन्दा हाम्रो बढी उम्मेदवारी छ महिलाको, होइन।
हजुर।
त्यसैले हाम्रो यो समग्र अभियानमा हाम्रो पक्षले युवा पनि समेटेको छौँ, बुढा पनि समेटेको छौँ, सबैलाई समेटेर यो सबल ट्रेड युनियन, सक्षम ट्रेड युनियन बनाउने अभियानमा आउँछौँ। तेजिलो र धारिलो ट्रेड युनियन र मजदुर पक्षीय ट्रेड युनियन बनाउने अभियानमा हामी छौँ।
दुईटासँगको प्यानल त तपाईँको मैदानमा आइसकेको छ, चुनावी मैदानमा चुनावको सरगर्मी छ।
हजुर,
तपाईँ जित्छु भन्ने लाग्छ तपाईँलाई?
मलाई विश्वास छ, मैले जति मजदुरको सेक्टरसँग, मजदुरको नेतृत्वसँग, तलदेखि विभिन्न तहका नेतृत्वसँग जति मैले इन्ट्रेक्सन गरेको छु, मैले जित्ने त सुनिश्चित नै छ। अर्को समूहले मैले उम्मेदवार डिक्लेयर गरेपछि मसँग रुष्ट भएको मान्छे त टिममा राखिरहेको छ नि।
तर सर्वसम्मत गर्नु भएन, तपाईँले सल्लाह नगरिकन चाहिँ उम्मेदवार घोषणा गर्नुभयो एकलौटी रूपमा भन्ने खालको कुरा छ। सर्वसम्मत पनि किन जानु भएन तपाईँ?
अब तपाईँलाई म अर्को कुरो बताइदिउँ। यो उम्मेदवार घोषणाको प्रक्रिया बडा हास्यास्पद हुन्छ क्या।
तपाईँले त अरू कसैले पम्फु लाएर चाहिँ तपाईँले चाहिँ उम्मेदवार घोषणा गर्न लागेको, अरू कसैबाट परिचालित छ भन्ने आरोप छ उनीहरूको तपाईँप्रति।
म बताउँदैछु एकदमै होइन, मलाई थाहा छैन कसले के आरोप लगाउँछ, तर हामीले हाम्रो उम्मेदवारी घोषणा हामीसँग नजिक रहेका नेतृत्व, विभिन्न तहमा बसेको नेतृत्वलाई एक ठाउँमा राखेर सर्वसम्मति रूपमा गरेको छौँ।
हेर्नुहोस्
हामी पार्टीको नेतालाई गुहारेर उम्मेदवारी घोषणा गरेको छौँ। यो तपाईँ बुझ्नुहोस्।
पुष्कर आचार्यजी,
कुनै पनि पार्टीको नेतृत्व, हामी पार्टीको नेतृत्वलाई सम्मान गर्छौँ, हामी सबै नेताहरूलाई सम्मान गर्छौँ, तर हाम्रो उम्मेदवारी चयन गर्न ट्रेड युनियनकै नेतृत्वहरू बसेर सहमति गरेको छौँ। ट्रेड युनियनकै नेतृत्वले यो उम्मेदवार यो पदमा उठ्ने भनेको छौँ, सोही अनुरूप गरेको छौँ र यसमा हामीले कहीँ विभेद गरेको छैनौँ। हामीले यसलाई समग्र रूपमा मिलाएर सबै पक्ष, सबै क्षेत्र, सबै वर्ग, सबै जात, समेटेर गरेका छौँ।
भनेपछि हामी यो निष्कर्षमा पुग्न सक्छौँ, तपाईँले मजदुरका सबै समस्याहरूलाई पहिचान गर्नुभएको छ र त्यसलाई सम्बोधन गर्न तपाईँ सक्षम हुनुहुनेछ।
होइन, मजदुरको समस्या पहिचान गर्न म मात्रै होइन, मेरो टिममा भएका सबै मान्छे एक्सपिरियन्स हुनुहुन्छ मेरो टिममा।
तपाईँको नेतृत्वको टिमले त्यो गर्नेछ।
किन भन्दा मेरो नेतृत्व भएको टिम विगत 15 वर्षदेखि ट्रेड युनियनको कुनै कुनै विङ्स हाँकेर बसेको टिम अहिले महासङ्घको नेतृत्व आएको छ। सङ्घको नेतृत्व हाँकेर बसेको हरेक नेतृत्व जो पनि मिनिमम 10 वर्ष घटी त नेतृत्व हाँकेको कोही छैन मेरो टिममा।
पुष्कर आचार्यजी,
सङ्घको नेतृत्व हाँकेको, 15 वर्ष हाँकेको, 20 वर्ष हाँकेको नेताहरू मेरो टिममा हुनुहुन्छ। ट्रेड युनियन पनि अहिले वर्तमान नेतृत्वमा बसिसकेका नेतृत्वहरू मेरो टिममा हुनुहुन्छ। मेरो अध्यक्षता टिममा यहाँ वर्तमान कमिटीमा बसेका साथीहरू पनि हुनुहुन्छ जो सक्षम हुनुहुन्छ। उहाँहरूले सही नेतृत्व नपाएकोले काम गर्न वातावरण बनेर भन्दै हुन्छ। त्यसैले सही नेतृत्व नहुँदा हाम्रो जस्तो डेमोक्रेटिक अर्गनाइजेसनमा बडा गाह्रो रहेछ। यो अध्यक्ष हाबी हुने संस्थामा त्यस अलि बढी।
अलि अराजक बढी भयो भन्नुभयो।
त्यसैले नेतृत्वले सही दिशामा काम गरिदिएन भने तलका आएका मान्छेले पनि राम्रो काम गर्न सक्दैन भन्ने उदाहरण पेश भएको छ।
अब एनार्किजम अथवा अराजक हुँदैन भन्ने तपाईँको विश्वास छ।
हजुर,
भनेपछि पुष्करजी, हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ?
मलाई लाग्छ तपाईँले मलाई यो निर्वाचनको पूर्व सन्ध्यामा ट्रेड युनियन काङ्ग्रेसको अधिवेशनकै सन्दर्भ पारेर बोलाउनु भएको छ, मैले तपाईँलाई धन्यवाद दिनुपर्छ। म यो पूर्व सन्ध्यामा तपाईँको टेलिभिजन हेरिराख्ने सम्पूर्ण हाम्रा मित्रहरूलाई के भन्छु भन्दा अब यो सबल ट्रेड युनियन, सक्षम ट्रेड युनियन, जुझारु ट्रेड युनियन बनाउन तपाईँ म लगायत मेरो टिमका साथीहरूलाई निर्वाचित गराउनुहोस् भन्ने आग्रह गर्छु। काठमाडौँको बसाइ आउने सबैको सहज होस्, त्यसको लागि सहज वातावरण निर्माण गर्न सबै नेतृत्ववर्गहरूलाई अपिल गर्छु र यो ट्रेड युनियन आन्दोलन अत्यन्त सबल ढङ्गले अगाडि बढोस्, शान्तपूर्ण तरिकाले अहिलेको हाम्रो अधिवेशन सम्पन्न होस्, सही ढङ्गले नेतृत्व चयन हुने प्रक्रियामा लागू होस्। हामी प्रजातन्त्रवादी मजदुरहरू हौँ, भोलि हारेर फेरि अर्को ट्रेड युनियन खोल्ने अभियानमा कोही नलाग्नुहोस्, अर्को संस्थामा जाने नलाग्नुहोस्, यो प्रजातन्त्र टुटफुट नहोस्।
टुटफुट नहोस्।
समग्र साथीहरूले बलियो ट्रेड युनियन बनाउन मद्दत गर्नुहुन्छ भन्ने विश्वास त मलाई छँदैछ। अहिले नै म अपिल गर्छु, म भइसकेपछि सबैलाई समान दृष्टिकोणले हेर्छु, मजबुत ट्रेड युनियन बनाउने हिसाबमा लाग्छु, अहिलेको प्रतिस्पर्धा बिर्सिन्छु भन्ने मेरो आग्रह हो।
हस् पुष्कर आचार्यजी, व्यस्तताका बावजुद पनि आइदिनु भयो, आफ्नो विचार व्यक्त गर्नुभयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you Wangche शेर्पाज्यू, मलाई यो मौका दिएको छ तपाईँको यो टेलिभिजन र तपाईँले, त्यसको लागि म तपाईँहरूसँग धन्यवाद गर्छु। फेरि फेरि पनि तपाईँहरूसँग यस्तो संवाद गर्ने मौका होस्, मेरा कुराहरू, मेरो ट्रेड युनियन काङ्ग्रेसको कुराहरू तपाईँहरूको बिचमा राख्न सकूँ, यही अपेक्षाका साथ धन्यवाद दिन्छु। Thank you.
हस् दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल ट्रेड युनियन काङ्ग्रेसका अध्यक्षका प्रत्याशी पुष्कर अाचार्य। उहाँसँग काठमाडौँमा हुन गइरहेको नेपाल ट्रेड युनियन काङ्ग्रेसको आसन्न महाधिवेशन, जुन छैटौँ महाधिवेशन हो, त्यसलाई केन्द्रित गरी हामीले संवाद गऱ्यौँ। उहाँसँगको यो संवादसँगै कार्यक्रम दृष्टिकोणबाट मलाई पनि बिदा दिनुहोस्। जन जनको सञ्चार धड्कन अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।